फोनमा कुरा सकिएपछि फोन काटौँ, अनि अरू के छ, अनि अरू ठिक छ अनि भनेर नचाटौँ। संसारमा भएका सबै कुरा तपाईँलाई थाहा हुनै पर्छ भन्ने छैन। बोक्न त आइफोन बोकेका छन्, जान्नु चाहिँ यति छ कि हरियोले उठाउने रातोले काट्ने। बुझ्नुपर्छ कि जसरी उसलाई आफ्नो माटोको माया छ त्यसरी नै हामीलाई पनि आफ्नो माटोको माया छ। आफूलाई पर्दा दुध मागोगे तो खीर देंगे, कश्मीर मागोगे तो चीर देंगे, अनि हाम्रो जमिन चाहिँ त्यसरी पेलेरै निल्देंगे।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
बिचरा एकअर्का बिना बाँच्नै नसक्ने जोडीलाई होटलका कोठा कोठामा छिरेर डिस्टर्ब गर्नुको अर्थ मैले चाहिँ बुझ्न सकेको छैन। गर्लफ्रेन्ड लिएर जाने चाहिँ कहाँ? फिल्म हलमा जाउँ, अजासु अङ्कल आन्टीहरूले देखेर के के नभए जसरी गरेर ह्या गरेर लामो जिब्रो निकाल्छन्, टोलभरि हल्ला गरिदिन्छन्। घरमा ल्याउँ बाउले छाला काट्ने, गर्लफ्रेन्डको घरमा जाउँ दाजुभाइले ढुट्टो हुने गरी ठटाउलान्। जाने कहाँ त? गोविन्दजी,
ठगेको भाइ, म यसरी तपाईँसँग लाइभमा आउन पनि मैले नसक्थेँ होला,
लाइभमा आउनुले तपाईँलाई लाज पचाएको भन्न सक्छु म, तपाईँले पैसा ठगेको होइन भन्न सक्दिनँ।
होइन, तपाईँले त्यसरी भन्न मिल्दैन रवि सर।
भन्न मिल्दैन होइन, भनिसकेँ मैले।
सेलिब्रेटीको भन्दा गोलभेडाको मूल्य चर्को भइसक्यो। गोलभेडा किनेर खान सक्ने मान्छेको हैसियत नै बेग्लै भइसक्यो।
होइन होला, के हो?
त्यसैले अब सेलिब्रेटी होइन, गोलभेडासँग सेल्फी लिनुहोस्, त्यसपछि ओहो यो त गोलभेडा किनेर खान सक्ने मान्छे रहेछ भनेर तपाईँको फलोवर्स नै बढ्छन्। मैले त गोलभेडासँग सेल्फी लिइ नै सकेँ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट दशौँला जोडेर नमस्ते रवि लामिछानेको। 140 रुपियाँ किलोको गोलभेडा त लिएरै जानु पर्यो। नमस्ते।
बाटोहरू बनाउनु पर्दैन सर, जहाँ तैँ लठभद्र, जहाँ तैँ अलपत्र, एक क्लासको नम्बर 1 ठेकेदार भन्ने कति ठुलो कम्पनी, यत्रो ठुलो वेबसाइट, यत्रो जिम्मेवारी लिएर देशका यत्रा बडा बडा आयोजनाहरूको हरिबिजोग कन्त बिजोग बाटो हिँड्ने मान्छेहरूले कस्तो सराप छन्, त्यो सबै सराप लाग्दैन तपाईँहरूलाई? विमानस्थलमा बसेर वर्षौंदेखि तस्करी गर्ने लाज पचेका नकचराहरूलाई टुडीखेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी।
दुईजना साथीहरू कुरा गर्दै थिए। एकले सोध्यो, यार तैँले तेरी प्रेमिकालाई रक्सी खान छोड भनेर उसले भनिन् छोडिदिस्, चुरोट पिउन छोड भनेर भनिन् उनले छोडिदिस्, खैनी गुटखा खान छोड भनिन् छोडिदिस्, जुवातास छोड भनिन् छोडिदिस्, सारा नराम्रा बानी उनले भनिन् र छोडिदिस्, तर लास्टमा उनैलाई चाहिँ फेरि किन छोडिदिस्? जवाफमा अर्को साथीले भन्यो, यार म त यति असल र राम्रो मान्छे भइसकेपछि ऊभन्दा असल र राम्री नै पाउँछु होला कि भनेर उसलाई नै छोडिदिएँ। कोरोनाको तेस्रो लहर आइसक्दा पनि कैयौँ मान्छेलाई अझै मास्क लगाउन आउँदैन, अझै पनि धेरै मानिसलाई लाग्छ कोरोना चिउँडोबाट सर्छ, त्यसैले नाक मुख खुल्ला राखेर चिउँडो मात्र छोप्ने चिउँडेहरू टन्नै भेटिन्छन्। जतिखेर पनि मास्क चाहिँ देखिने लगाएको, तर चिउँडोमा मात्र अडाउनेहरूले कोरोना सार्न ठूलो योगदान दिँदै आएका छन्।
वर्षौंदेखि बिरालोले बाटो काट्यो भने दशा लाग्छ भनेर भन्ने चलन छ र मान्छेहरू बिरालोले बाटो काटेपछि त्यो बाटो नै हिँड्दैनन्, मोडिएर अन्त्यतिर जान्छन्, थुथु गर्छन्, अनेक गर्छन्। तर आजसम्म कसैले यो कुरामा ध्यान दिएन कि बिरालोले किन बाटो काट्छ, बिरालोले किन मान्छेको बाटो काट्छ भन्ने कुरामा कसैको पनि ध्यान गएको छैन, कसैले सोचेकै छैन यस विषयमा। आज म तपाईँहरूलाई भन्दैछु बिरालोले किन बाटो काट्छ। बिरालोले किन बाटो काट्छ भने उसलाई वारीबाट पारी जानु छ।
मेरो खराब बानी छ, मेरो खराब, मेरो।
यो कसैको रक्सी खाएर कसैको जाँड खाएर हालिएको भोट होइन, कसैले दुई पैसा दिन्छ भनेर नोटको पिठो खल्तीमा कोचेर हालिएको भोट होइन। आफैले पसिना बगाएर गएर, आफैले पानी खाएर, आफैले खाजा खाएर, आफ्नो इमानका साथ छाती ठोकेर हालेको भोट हो, इमानको भोट हो, इमानको बिउ हो। यो बिउलाई 84सम्म लहलाउने बनाउँछौँ हामी।
म आफूलाई निकै बाठो मान्छे भन्ठान्थेँ, तर आज म यति नराम्रो छ फसेँ कि यति नराम्रो छ ठगिएँ कि के भन्ने। अहिलेसम्म मैले यसरी यस्तो लुगा लगाएर कार्यक्रम सञ्चालन गरेकै छैन, तर आज म त्यस्तैमा परेँ। कुरा के भयो भने म कतैबाट आउँदै थिएँ, बाटोमा एकजना मान्छे हस्याङ फस्याङ गरेर मेरो नजिक आयो र त्यो मान्छेले भन्यो, यहाँ पुलिसलाई देख्नुभयो तपाईँले? मैले देखाएको थिइनँ र उसलाई भन्ने छैन, मैले पुलिसलाई देखाएको छैन यहाँ। फेरि उसले सोध्यो, अलि परतिर कतै पुलिस देख्नुभयो तपाईँले? मैले देखाएको थिइनँ र मैले फेरि उसलाई भन्ने, अँ छैन त, मैले देखाएको छैन, परसम्म पनि पुलिस देखाएको छैन। फेरि उसले सोध्यो, यहाँ पुलिस थाना कहाँनिर छ? त्यहाँ पुलिस थाना नै थिएन। मैले भन्ने, पुलिस थाना यहाँ कहीँ पनि छैन, यहाँ नजिक छैन। अलि पर कतै छ कि? मलाई दिक्क लागिसकेको थियो र थिएन पनि। र मैले भने, यहाँ होइन, यहाँ पर पनि होइन, कहीँ पनि पुलिस थाना अहिले यो नजिकै जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ वरिपरि पुलिस थाना पनि छैन, पुलिस पनि छैन भनेर भनेपछि ती मान्छेले सिधै आएर मलाई भने, चक्कु निकालेर खल्तीमा कति पैसा छ, लुगा फाटो सबै झिकेर राखिदिने।
कम्मरमा बोटुकी कसेर नक्कली झ्याल।